हेलो गाइस, नमस्ते, welcome to my another vlog। र रेणुकाको ब्लगमा फेरि एकचोटि स्वागत छ हजुरहरू सम्पूर्ण मेरो युट्युब साथीहरूलाई। आज चाहिँ म र मेरो हस्बेन्ड चाहिँ उहाँ पुगिसक्नु भएको छ हौ। हामी दुईजना चाहिँ जङ्गल टुरमा जान लागेको। अनि अस्ति अब उता बुढासुब्बा गयौँ, घुमेर आयौँ। वहाँनिरको चाहिँ भिडियोहरू अलिक बन्न पाएन, किनभने चाहिँ उहाँ अब पानी पनि धेरै आइरहेको, त्यसले गर्दाखेरि मैले भिडियोहरू बनाउन सकिनँ है। अनि चाहिँ धेरै दिनपछि जङ्गल घुम्न जाऊँ भनेर म चाहिँ अहिले भर्खरै अब खानासाना बनाएर खाइसकेर चाहिँ म र मेरो हस्बेन्ड चाहिँ यहाँ उभिराख्नु भएको छ। दुईजना चाहिँ जङ्गल हिँडेको।
गरमी छ गर्मी।
अब गर्मी त लास्टै धेरै गर्मी छ नभन्नु। अनि अब यस्तै छ गाउँघरको। हामी चाहिँ अब घाँस काट्न जान लागेको, जङ्गल घुम्न पनि जान लागेको। अनि उहाँ चाहिँ नजाने भन्नुहुँदै थियो, मैले नै हिँड्नु न जाऊँ जङ्गल यसो हेरेर आउनु तपाईँले पनि भनेर चाहिँ जाँदैछौँ हामी दुईजना चाहिँ। अनि हजुरहरू कस्तो हुनुहुन्छ सम्पूर्ण?
के भन्ने, यस्तो जिन्दगी छ, विदेश बसेर आएर फेरि घाँस काट्ने आउनु पर्ने रहेछ। जिन्दगी खराब छ, खराब।
कहाँ सजिलो हुन्छ त, अनि सधैँभरि मैले मात्रै गरेर पुग्छ तपाईँलाई? कहिलेकाहीँ त मेरो हात बोलौँ। अब हामी चाहिँ जङ्गलतर्फ लागिसकेको। यता हाम्रो छोरी पनि छिन् अघि अघि। अनि हाम्रो गाउँघरको चाहिँ भ्यू यस्तै छ है, हेर्न सक्नुहुन्छ। यता चाहिँ हामी दुईजना, उहाँ चाहिँ मेरो हस्बेन्ड आउनुहुँदैछ पछाडि पछाडि। हामी चाहिँ आज विदेशीलाई घाँस बोकाउनु पर्यो क्या, विदेशीलाई घाँस काटेर बोकाउनु पर्यो आज।
आज घाँस काट्ने हो, घाँस बोक्ने हो, भाटे घाँस काट्ने हो।
भाटी भन्नु न हौ, भाते होइन भाटी।
भाटी हो कि पाठी हो थाहा छैन, म त घाँस काट्ने हो आज।
हामी चाहिँ भर्खरै भाते भन्नुहुन्छ। हामी चाहिँ भर्खरै भर्खरै जाँदैछौँ, किनभने अब बिहान अलिक ढिलै ढिलै भयो खानासाना यताउति गर्दा गर्दा। अनि उहाँलाई पनि अब यसो जङ्गलसङ्गल टुर गराएर ल्याउनु पर्यो, विदेशबाट आउनुभएको विदेशीलाई।
कस्तो छ जिन्दगी, हाल खबर खराब है।
अनि हाम्रो घरदेखि अलिक परै रामधुनी जङ्गल छ, खासै टाढा त छैन, नजिकै हो। अनि यसो घाँस सास लिएर आएर चाहिँ फेरि यसो घुम्न जाऊँ भन्ने सोचेको, कता जाऊँ भन्दै सोच्दैछु, कहाँ जाऊँ रोजिना घुम्न भन न।
खोइ कहाँ जाने जाने घुम्ने ठाउँ सोचेकै छैन।
धानबारीको माझमा
अहिले चाहिँ टुङ्गै भएको छैन घुम्न जाने कुरो चाहिँ। अहिले चाहिँ हामी धानबारीको माझमा घुमिराखेको छौँ। लु गयो मेरो घुम्न गएँ म।
अगाडिबाट पछाडिबाट बनाउनु भएको।
समात्नु त पछाडिबाट।
चप्पल चुच्चेछ बुला गर्नेको।
गाइस चप्पल चुडिएर बर्बाद छ यहाँ, हेर्नुहोस् भर्खरै चप्पल चुटियो।
ल अनि अब ए होइन,
चुटिएन लाउन मिल्छ। मेरो हालत खराब छ, मेरो जिन्दगी यस्तो छ है, हेर्न सक्नुहुन्छ। तपाईँहरूले अलिकति माया दया देखाइदिनु पर्यो मेरो लागि। मेरो हालत एकदम खराब भइरहेको छ चप्पल चुटिएर, म खाली खुट्टा भइसकेँ अब।
त्यही भएर त स्टेजमा गाउँदा गाउँदै पछाडि सल्लाह खाँदै लडेर उठेर कि त
यहाँको बाटो चाहिँ यस्तै छ है। फेरि लडेँ है म।
यो बाटो होइन, यो
यो आली हो, यसलाई आली भन्छ। आलीमा हाम्रो चाहिँ जाली हुँदैछ। बिच बिचमा यो ढिस्कनो पनि आउँछ। This is ढिस्कनो and this is कालो दाल। मलाई मार्छ भयो नि।
के भएको तिमीलाई चाहिँ?
के भइरहेको छ हौ? छ्याइ, म त आज त रक्सी खाएर माते जस्तो भइसकेँ त हौ। बारम्बार आज म आलीमा हिँड्नै नजाने जस्तो भइरहेको छ त, के भएको? खास कुरा के हो भने हिजोदेखि मैले केही खाएको छुइनँ, त्यही भएर यो भएको हो। अब हिजो बेलुका पनि भात खाइनँ, अहिले पनि भात खाइनँ बुढाको।
यहाँ चाहिँ यस्तो आलीमा घाँस काट्छ नि, घाँस काटेपछि
अनि हिजो खाएर भात खानु हुँदैन थियो, त्यही भएर। यो आलीको घाँस हाम्रो होइन नि त, दिँदैन नि त काट्नलाई।
खेतको।
अनि काट्नु चाहिँ यो खन्चा खाँदैन नि त बाख्राले, त्यही भएर हो यहाँ नकाटेको।
मलाई चाहिँ यो हालिदिनु भएको रहेछ, मैले भिडियो हेर्नु पनि पाएकै थिइनँ।
त्यो बुढा सुब्बाको हालिदियो त्यो खासै भएन कि। मतलब बनाउनु त बनाएर हालेको, तर यहाँको बाटो चाहिँ यस्तो छ त। यस्तो हालत छ गाउँघरको।
यस्तो हालतमा
घाँस काट्न हिँडेको, घाँस काटेर ल्याउने भनेको उहाँ घर, उहाँदेखि आएको हामी।
हामी चाहिँ ऊ परबाट आएको होइन, उहाँ घर। अनि एकजना हाम्रो अङ्कल चाहिँ अगाडि पखेटा फिजाउँदै हिँडिराख्नु भएको छ गाइस, देख्न सक्नुहुन्छ।
अनि यता चाहिँ जाने बाटो।
हाम्रो ब्लगर नि आन्टी।
अब आज चाहिँ यो हालतमा छु म। यहाँ हेर्न सक्नुहुन्छ नाम्लो डोरी, खाजा चाहिँ छैन, खाजा चाहिँ अब घरमै आएर बाजा हुन्छ भरे। म यहाँनिर तपाईँहरूलाई म जन्मिनुभन्दा अगाडिको 1940को 40 तपाईँहरूले यस्तो खालको ब्रिज देख्नु भएकै थिएन होला।
कोसीको ब्रिज
यहाँ हेर्न सक्नुहुन्छ यो ब्रिज हो एकदम दामीवाला प्रकाशपुरको है। योभन्दा राम्रो ब्रिज तपाईँहरूले भेट्नुहुने छैन यहाँनिर। एकदम दामीवाला छ, दामीवाला। आज कति गर्मी छ हौ नि। यस्तै छ हौ गाउँघरको जिन्दगी। घाँस काटो ल्यायो, बाख्रा पालो है। अब बाख्रा नपाले पनि नहुने, जबरजस्ती त छैन, तैपनि अब सबैले पाल्दाखेरि यसो पालौँ न भनेर रहरले अनि हिँडेको हामी चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ खोला नाला, तपाईँ पनि बिच बिचमा पक्का बोलिदिनुहुन्छ क्या। यस्तो खालको खोला नदी नालाहरू छ हाम्रो गाउँमा, हेर्न सक्नुहुन्छ। यो चाहिँ
पुलमा।
यहाँ पुल हो यो चाहिँ। यहाँबाट हामी पारिपट्टि जाने घाँस काट्न चाहिँ
लडाउला है तल हेर।
लड्दिन हौ।
हेर्नु।
यो बाटोघाटो यो पुलहरू बनाउनलाई यहाँ कुन नेतालाई बोलाउने अरे, म उसलाई समाचार छोड। रमेश परसाई, रमेश परसाई त कार्की, रमेश कार्की है, रमेश कार्की। मैले त रमेश परसाईलाई सम्झेको भरे भन्दा
रमेश प्रसाईले फेरि यता होइन उताबाट हुन्छ, आएकै छैन।
झट्ट मैले सम्झी गएँ। रमेश कार्कीज्यूलाई चाहिँ हामीले सम्झेको समाचार छोड्न लागेको मैले चाहिँ। यो हाम्रो बाटो चाहिँ बन्नु पर्यो। यहाँनिर साह्रै हामीलाई गाह्रो भइसक्यो। अरूभन्दा पनि घाँस लिएर आउन चाहिँ हामीलाई गाह्रो हुन्छ, बाटो छैन।
जङ्गल फ्रीमा
के भयो अरे?
जङ्गल।
जङ्गल के को फ्रीमा हुन्छ हौ? जङ्गलमा घाँस काटेको भेट्यो भने मार्छ पो फ्रीमा भनेर। ल यस्तो छ हाम्रो गाउँघरको यो जङ्गलको छेउको। अनि हामी घाँस काट्ने ठाउँ चाहिँ रामधुनी जङ्गल पर्छ। यो रामधुनी जङ्गल चाहिँ प्रायः जस्तो सबैलाई थाहा नै छ है, यसको विषयमा त के भन्नु र। अब यहाँबाट तपाईँ
ल ऊ यो त लभरहरूको है, लभरको पार्क।
अब के भन्न आँट्यो भनेर भनेको हामी दुईजना पनि यहीँ भेट भएको होइन भन्नु।
के
हाम्रो फर्स्ट लभ पनि यहीँ परेको है गाइस, हेर्न सक्नुहुन्छ।
यस्तो छ।
त्यही पनि काँक्रो लिएर फकाउन, 1 किलो काँक्रो लिएर फकाउन आउनुभएको थियो। म त मानिनँ, म त मोबाइल झरेर कस्तो डर लाग्यो।
ए
आज के भइरहेछ?
त्यो भिडियोतिर हेरेर यस्तो भएको।
आज रक्सी खाएर आए जस्तो छन् केटीहरू।
आज हामीले रक्सी खायौँ जस्तो।
अहिलेको लागि बाई बाई, घाँस काट्नु पऱ्यो।
गर्नु पर्यो।
कहाँ हिँड्नु भएको?
खै कता होइन होइन, जङ्गल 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 छ।
गाइस यहाँ भैँसी पनि छ, हजुरहरूले भैँसी देख्नु भएको छैन भने।
भैँसी मुर्रा कता
यो चाहिँ साँच्चै जानु चाहिँ को छ आज घाँस काट्नु?
यता जाऊ न, अस्ति गएको बाटो।
त्यतै एरियामा जाऊँ न, त्यही एरियातिर।
त्यताबाट अलि यस्तो यस्तोपट्टि भित्रपट्टि छिरौँ नि।
यताबाट यस्तो
अब
यस्तो छ गाइस, जङ्गल घोर जङ्गल छ, घोर घोर।
यो रामधुनी जङ्गल हो नि त हो। यो राम भगवान्ले बास गर्नुभएको यो जङ्गलमा चाहिँ 14 वर्ष वनवास चाहिँ यहीँ आएर बस्नुभएको रहेछ। त्यतिखेर म जन्मेकै थिइनँ, नभए म 100% भेट्न आउँथेँ।
100% रामसँग बिहा गर्छ।
100%मा म रामसँग बिहे गर्छु भन्नु हुँदैन होला है।
है त्यस्तो ताप लाग्छ नि।
ल मलाई माऱ्यो भने अरे।
राम भनेको मान्छेको नाम छ नि त।
तर कुरा घुमाएको केटीहरू खतरा बाटो छन् कि यहाँको।
त्यही त नि, राम भगवान्को विषयमा थोरै न भनेको।
हेर्दा यहाँको हेर्दा केटीहरू धसे मसे देखिन्छन्, धेरै बाटो छन् नि।
यहाँ चाहिँ हाम्रो अङ्कलले आन्टीलाई पाउन तपस्या गर्नुभएको।
कति वर्ष तपस्या गर्नुभएको थियो अरे भन्नु त मलाई पाउनलाई?
4 घन्टा।
मात्रै 4 घन्टामा म भेटेको।
अनि
यो चाहिँ भएन साह्रै। 4 वर्ष भन्नुहुन्छ होला भनेको त 4 घन्टा। ऊ त पहिला के घर, कसको घर थियो ऊ त घर?
त्यो तितेपाती हो।
ए कालेको बाबु घर त।
काले बाबाको उता हेर्नु न, कत्रो बोक्रा उकिन आँटेको नि।
म त कहाँ आएँ जस्तो लाग्यो।
उयो बोक्रा किन आँटो अरे उयो।
यहाँनिर चाहिँ खतरा खतरा दाउराको बोटहरू छ।
कति बाठो हुन्छन् मान्छेहरू, दाउरा सुको भने अरूले लान्छन् भनेर उहाँ हेर्न सक्नुहुन्छ। ऊ त्यसरी छोपेर राख्छन्, जुन गर्नु त त्यसलाई यसरी छोपेर राख्छन् साथीहरू दाउरालाई।
यहाँ हेर्नु, यो छोपेर राखेको छ यसरी।
कोही चाहिँ फेरि कोही गयो चेक गर्नलाई काटिहाल्नु पर्यो, यसलाई काटिहाल्नु पर्यो। सखुवा होइन, सिसौ नै हो रोजिना। लानुपर्छ।
सुकेको छ?
काट्न चाहिँ अप्ठ्यारो हुन्छ, तर काँचो चाहिँ गाह्रो हुन्छ, सुकेको त सजिलो हुन्छ। सिसौ कस्तो राम्रो आएको कि क्या। अनि अब आज चाहिँ घाँस काट्न आउँदाखेरिको भिडियो सम्पूर्ण साथीहरूले हेर्नु पर्यो, मलाई माया गर्नु पर्यो। म पल्ट्यो भने पछाडि पछाडि पल्टिले भन्नु है, भन्दैछु झन्। कति छिटो हिँडेको तपाईँ चाहिँ?
जाऊ जाऊ जाऊ।
अनि त्यसपछि भोलि चाहिँ हामी घुम्न जाने भिडियो बनाउने छु।
काँडा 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 छ हौ पछाडि।
यहाँनिर काँडा छ नि, अलिक पर पो बोल्छु है। यो मेरो नामले चाहिँ अडिँदैन त, के भएको? उता हिँड्दाखेरि लाउने भनेको ड्रेस यस्तै त हो नि। म थोडी न के भन्छ
धरानको त पार्कमा भन्नु न,
धरानको त पार्कमा घुम्नलाई हिँडेको हो र म बाख्रालाई घाँस काट्न हिँडेको। घाँस काट्दाखेरि यस्तै त हिँड्ने हो नि, के को राम्रो भएर हिँड्ने हो?
यो पनि राम्रै लाएर आयो भने।
अनि यतिको त राम्रो यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो मैले नै लडाएको भनेर भन्न मिल्दैन, फेरि मलाई पक्रिन आउँछ घरमै।
सखुवा।
त्यस्तो भन्यो भने त घरमै आएर मेरो फेरि कतिखेर लडाइँ छ अरे भनेर मलाई के गर्नुहुन्छ चाहिँ तपाईँ त
फट्याङ्ग्रा बसेको थिएँ।
अन्त फटाइलाई मेरो उसमा देखाइदिनु पर्छ त।
अनि
म त के नाति भएको के भने यतातिर छ र पनि कि काट्नु त यतै हो कि।
कतातिर गएको?
साथीहरू अब चाहिँ यहाँनिर भिडियोलाई अलिकति पोज गरौँ, अब काम गर्ने बेला।
पस गरौँ, भोलि भेटौँला। आज चाहिँ यति नै, किनभने काम धेरै छ।
आज बेलुका चाहिँ भिडियो आउँछ, हजुरहरूले हल्का रमाइलो गरेको भिडियो हेरिदिनु पर्यो है। नराम्रो कमेन्ट चाहिँ कसैले पनि नगर्नुहोस्, किनकि हामी अहिले काम गर्न आएको हो, घुम्न आएको होइन, होइन। अनि हामी घुम्दाखेरि पनि बनाउँदै हाल्नेछौँ भिडियो चाहिँ सम्पूर्ण साथीहरूले हेर्नु पर्यो। लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नु पर्यो। त्यति भएपछि मलाई